हालेलुया।
हालेलुया।
हेर्नुहोस् है, हामीलाई बाइबलमा लुकाको पुस्तक 2:10 र 11मा हेऱ्यौँ भने हामीलाई यसरी बताएको छ यहाँनिर, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यो चाहिँ आज विश्वासीको लागि मात्र होइन, यानि कि मेरो लागि मात्र होइन। आजको दिन चाहिँ आज एक एक संसारमा रहेको हरेक मानिस, हरेक व्यक्तिको लागि हो। अनि यहाँनिर यही भनिरहेको छ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा भएको। साँच्चै नै आज ख्रीष्ट येशू जो आजभन्दा 2000 वर्ष अगाडि नै संसारमा जन्म लिइसक्नु भएको छ, जसले अनि उहाँकै जन्मदिनको अवसरमा आज हामी यसरी भेला भएको छौँ। उहाँको जन्मदिनलाई मनाउन आज जति पनि यहाँहरू पाल्नुभयो, उहाँको जन्मदिनलाई यसरी खुसी साथ हामीसँग सहभागी भइकन यो दिनलाई मनाउनका लागि यहाँहरूलाई विशेष धन्यवाद। हामी लगत्तै अब भजनमा हामी जानेछौँ। हामी भजन प्रभु है जन्मे भन्ने भजनलाई गाउनेछौँ है। हाम्रो कोयर टिमले उठाउनुहुन्छ।
प्रभु है जन्मे गाईको गोठमा प्रचार आऊ, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई। त्यो सानो ढुँडमा सुतेको प्रभु है, प्रभु है। त्यो सानो ढुँडमा सुतेको प्रभु है, प्रभु है। वरि र पारी ज्योतिले ढाकेको, वरि र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है, प्रभु है जन्मे गाईको गोठमा प्रचार आऊ, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई। हेर्नलाई, हेर्नलाई जाउँ हामी सबै नै मिलेर है, मिलेर। हेर्नलाई जाउँ हामी सबै नै मिलेर है, मिलेर। हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा प्रचार आऊ, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। फेरि पनि जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको दर्शन गरौँ, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा प्रचार आऊ, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, गर्नलाई।
हालेलुया। हालेलुया। साँच्चै नै हामीले जब बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने हामीलाई रोमीको पुस्तक 3:10ले यसरी भन्छ, संसारमा धर्मी कोही पनि छैन, एकजना पनि छैन भनेर भन्दछ। अनि त्यसकै हामी सिरियली पढ्दै गयौँ भने 23मा पुगेर भन्छ, मानिस सबै पापी भएको कारणले गर्दाखेरि नै हामीले बाइबलमा हामीले पढ्यौँ भने यसरी लेखिएको छ, यशैया 7:14 पदमा, "यसै कारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग।" हालेलुया।
हालेलुया।
कस्तो अचम्मको प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ। कस्तो अचम्मको है, सुन्दाखेरि परमेश्वर चाहिँ हामीहरूसँग बास गर्नको लागि आउनुभएको छ। अघि नै मैले तपाईँहरूलाई भन्दै थिएँ, मानिस पापी छ र पनि हेर्नुहोस् त, पापी पापी मानिसहरूसँग चाहिँ परमेश्वर बास गर्न आउनुभएको छ। आज क्रिसमसको एउटा क्रिस्टको जन्मदिन हेर्ने हो भने, बुझ्ने हो भने चाहिँ क्रिसमसको एउटा मिनिङ नै हामी यही कुरा बुझ्छौँ कि परमेश्वर हामीसँग बस्नका लागि आउनुभएको छ। हालेलुया।
हालेलुया।
हामी अर्को भजनमा जानेछौँ। हामी अर्को भजन गाउँ येशूजीको जयगान भन्ने हामी अर्को भजन हामी गाउनेछौँ। गाउँ येशूजीको जयगान, गाउँ येशूको शुभ नाम।
येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम। फेरि पनि। गाउँ येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम। यरूशलेम सहरको बेथलेहेम गाउँमा, यरूशलेम सहरको बेथलेहेम गाउँमा आज जन्मे बालक जसको येशू नाम। आज जन्मे बालक जसको येशू नाम। शान्तिको राजा येशूलाई प्रणाम। शान्तिको राजा येशूलाई प्रणाम। गाउँ येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम। गाउँ येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम। यरूशलेम। इम्मानुएल जन्म लियो, हाम्रो भवको उज्यालो। इम्मानुएल जन्म लियो, हाम्रो भवको उज्यालो। पापको विनाश भयो, सत्यले जित्यो।